हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हाम्रो मकै गोरमेल कार्यक्रम हुँदैछ। मगर तीव्रता भ्लग कस्तो लाग्छ, मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। हाम्रो बारी चाहिँ हेर्नुहोस् त, यही हो मकै गोरमेल हुने बारी। यस्तो छ हाम्रो ठाउँमा चाहिँ मकै गोडमेल हुँदैछ। तपाईँको ठाउँतिर चाहिँ के कस्तो हुँदैछ कमेन्टमा भन्न नभुल्नुहोला है त साथीहरू। भन्न हुँदा नि लेख्न नभुल्नुहोला। हरियाली हुन लाग्यो, यसरी हामी गोडमेल गर्दैछौँ। यस्तो छ हाम्रो ठाउँतिर चाहिँ मकै गोड्ने बारी चाहिँ यही हो। खेतालाहरू चाहिँ अझ आउँदै हुन्छ। म चाहिँ पहिला आएर यसरी अहिले चाहिँ झार धेरै रहन्छ घाँस के साथीहरू। यो चाहिँ कोदो, त्यो बारी, यो बारी सानो ठाउँतिर त हरियो हुन लाग्यो। यो चाहिँ पाखे बारी हो। खेतमा त ठुल्ठुला भइसके। मकै बारी दर्याम दर्याम हरियो काङ्रा कर्याम कर्याम मकैको पालो हामी यसो गोड्दैछौँ। अब हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। क्या त यो फेर गोर्ने बित्तिकै स्वात्तै बस्छ, तर मासु मात्रै खाइदिन्छ फेरि। गाह्रो छ, गाह्रो छ। हाम्रो यो पहिलो दिन हो, त्यही भएर चाहिँ आज हाम्रो घरमा खेताला हाम्रो घर परिवार थोरै छौँ। अब यस्तै छ जिन्दगी।
बिस्तारै।
हाम्रो खाना चाहिँ आउँदैछ। भोक लागेर पनि खेतालालाई ढिलै ढिलो गर्ने, भोक लागेर भोक पिरिँदा नै ढिलै ढिलो गर्ने। खाना चाहिँ आयो, अब खाना खाएर फेरि गोडमेल गर्ने हो। यसरी हामी मकै गोरी गोरी थाकेर अब खाना खाँदैछौँ दिउँसोको। भोक पनि लागिसक्यो। कोहीले बाटामा, कोहीले त्यो हटकेसमा। यस्तै छ गोठाला जिन्दगी। गोठाला भएर हो के हो यस्तो भनेर गाउँले जिन्दगी यस्तै, गोठाला जिन्दगी यसरी खाने।
गोठाला होइन क्या नानी, यस्तो गरिन मा हुन्छ त्यो बल्ल मार्न
मकै बारी दर्याम दर्याम यसरी बोल्नु भने किन नबोल्नु नखने खिद्दी त। यस्तै छ गाउँले जिन्दगी। गोरमेल हाम्रो ठाउँमा चाहिँ कार्यक्रम चलिरहेछ गोरमेल गर्ने मकै। आज भोलि चाहिँ सिजन छ गोरमेल गर्नलाई। यसरी हाम्रा मालाका चिन्ह बुद्ध चित्रका बिरुवा पनि राम्रोसँग हुर्किरहेछन्। हाम्रो चाहिँ यति छ गोर्यौँ, अझै छ गोर्नलाई बाँकी साथीहरू। यस्तै छ। अघि चाहिँ गर्मी थियो, अहिले चाहिँ शीतल शीतल हुन लाग्यो। अब अझै यति छ क्या बाँकी धेरै भनेपछि कति छ अझै पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
काम बिगारेर त मिठो लाग्ने हो।
गाइजहरू पानी पर्न लाग्यो।
पछि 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 हुन्छ। भोक पनि लाग्यो साथीहरू। यस्तै छ गाउँले जिन्दगी, बाटैमा बसिरहनु परेछ, ठाउँ नभएर बाटोमा बस्ने खाने यस्तै हो। के खायो भन्नुला, यस्तै हो गाउँले जिन्दगी त। एकदम चर्को काम गरी गरी थाकेर खाना चाहिँ एकदम मिठो लाग्दो रहेछ। भोक मिठो कि भोजन मिठो भनेको यही हो एकदम। यति बेला गर्मीमा भैँसीको मही भए कति मिठो हुन्थ्यो होला। अब के गर्ने, भैँसी सबैले पाल्न छोडे।
हेर्नुहोस् गाइस, पानी परेर कालो भइसक्यो। यहाँ मकै गोडेर पनि भ्याइएन, थोरै थियो गाइस, पानी परेर।
मकै गोड्दा गोड्दै भोक लागेर हामी अब यसरी आरुको नास्ता खाँदैछौँ साथीहरू। आरु चाहिँ यसरी पखालेर, अहिलेको आरु चाहिँ धेरै खानुहुन्न क्या, यसलाई पखाल्ने अनि खाने। मकै गोरी गोरी हामी थकाइ मानेर मेवा खाँदैछौँ। मेवा अर्को के भन्छ नानी अङ्ग्रेजी हो मेवालाई के अरे पपैया भन्छ। मेवा खाँदैछौँ हामी यसरी पहेँलो भएको मेवा खाएर मिठो छ खानालाई आउनुहोस्।
त्यो त लेबर आइहाल्यो, करेला पनि खुल्दैन।
पछि निकाल्ने
के हो? खाऊ, करेला अरे हो।
मिठो छ खाऊ। खेतका मकै चाहिँ धान बालो गर्न लाग्यो, हामीले पाखेको मकै गोरेर
मेवा खान्छु
मेवा खाँदैछौँ। पुरै शीतल छ, मिठो छ, बस मिठो छ खाऊ है।
खाऊ खाऊ देखान्न
नबोल गाएर डर मान्नु भिडियो देखिन त मान्छे लुगा खानु देखान्न देखान्न खान्छ।
खाऊ क्या खाऊ।
यति मिठो छ कि कुरै छ। सिजनको फल चाहिँ खानुपर्छ क्या।
यो चल्लै त चुला हिँड्नु गएको पर्यो कुर घुटी बार ध्यान
एकदम स्वादिष्ट छ। अहिले यसरी अहिले चाहिँ गर्मीमा आरू खानुको मजा बेग्लै हुन्छ। के सियाना जस्तै भएको छ, सियान चाहिँ होइन, पसिना पनि पसिना।
मिठो मिठो छ। काम गर्दा गर्दै भोक लागेर थकाइ लागेर त यति मिठो हुन्छ कि कुरै छोडौँ। जे चिज पनि पुरै काम गर्दा चाहिँ यति मिठो हुन्छ। मिठो रहेछ। आरु ठिक ठिकै रहेछ, धेरै तितो चाहिँ रहन्छ। रात पर्न लाग्यो साथीहरू, यस्तै छ गाउँले जिन्दगी। अनि हामी उताबाट सगरले गडाङ गुडुङ गर्न लाग्यो, हामी यता गोड्दैछौँ। अहिले साथ झार त धेरै छैन, झार छैन भन्ने भने चाहिँ पहिला अलि मैसै लाग्यो।
कठाइ उम्मिन र परपर गर्नु गर पारो।
म त छिट्टो पनि तर्सिदिएँ। हो, त्यसलाई नजिक त्यसलाई टाढा भन्नु एक अनि एक मिनटको जति बोला पछि।
बाख्रा पनि हुनु त छिटो गर।
बाख्रा पनि हुनु छ। यिनी काली बहिनी क्या गराएर पठाइन्छ नि तिमीले, यिनी काली बहिनी क्या भिडियो बनाएर पठाइन्छ नि, बाख्रा हुनु छ भने त्यो भन्ने खालको हो नि।
काली कोही।
हजुर, उता गर्नु, त्यहाँ गएर भिडियो काली बहिनी भिडियो गरेर पठाउनु भएको छ त्यो भन्नेले खालको हेर्नु।
हाम्री बोइ काली छन्, हामीलाई बाख्रा पनि हुन दिन्नन्। गाइस, यिनीलाई भिडियोमा कोही लाइक नगर्या।
लाइक कमेन्ट गर भन्ने क्या आउँछ, काम नगरे हुन्छ।
नै, यिनी हामीलाई बाख्रा हुन दिने, भिडियो मात्रै चल्छ दिनभरि। यसले हामी यिनीलाई लाइक कमेन्ट पनि गर्न दिन्नौ।
काली देशी पछि भन्नुहुन्छ अब यो पछि नभने है, मान्छे मुक्ति लाज हुन्छ। मान्छे मस्त आउँछ नि त। हो, त्यो बेला नभने।
त्यही बेला पनि भन्नु।
भन्दैन म। लाज लाज हुन्छ क्या,
त्यही बेला
ओइले लाज मान्छु गरेर काली हुन्छ।
लाज हुन्छ क्या नभने।
बोली लाज मान्ने।
कोही लाज मान्छ
तँ लाज मान्दिने
नै।
पानी आउँछ।
आइजान्छ पानी।
ठुली मम्मी पनि लाज। कुटु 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 कुटु।
सगरले आधी घुइँचो गइकन यस्तो भयो, हेर्नुहोस् त, पुरै कालो भएर पानी आउन त आयो, यता चाहिँ पुगेन। यस्तै छ। अब चाहिँ यस्तो बनाइदियो साथीहरू, यस्तै छ गाउँले जिन्दगी। पानी परेर सगरले गडाङ गुडुङ यस्तै हो। जेठ मास भन्ने भने बर्खा लाग्न लाग्यो, जेठोको महिना यस्तो बनाइदियो। यतातिर उज्यालो छ, माथितिर चाहिँ पुरै आजको भ्लग चाहिँ यत्तिकै। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला त साथीहरू। बाई, अर्को भ्लगमा भेटौँला।